लसो फ्याफुल्ला, म बिगेन्द्र तामाङ। यो खोकनाबारे एउटा कविता लेखेको छु। कविताको शीर्षक छ खोकनाको कथा। सिमल चौर कुदेश रहेछ खोकना तिम्रो कथा। म लेख्ने प्रयास गर्दैछु विकासे आधुनिकतामा छटपटिएको तिम्रो व्यथा। निश्चल निर्दोष तिम्रो त्यो छातीमाथि भारतीय टाटा गाडी गुडाउने प्लान रहेछ। प्रथम बिजुली बलेको त्यो घर तोड्दै रहेछ, भत्काउँदै रहेछ। ती तेल मिल, ती मन्दिर, ती पार्टी पौवा चिच्याउँदै रहेछ। ती सांस्कृतिक धरोहर भत्काउँदै रहेछ। मानव सभ्यताको सुरुवात, देवहरूको वासस्थान, देवभूमि, ज्ञानभूमि, जम्बलको वासस्थान, कति सुन्दर खोकना तिमी। हाइटेन्सनको प्रहार तिमीमाथि, हाइटेन्सनको प्रहार तिमीमाथि, फास्ट ट्र्याकको पेलाइ तिमीमाथि, आउटर रिङ रोडको दबाब तिमीमाथि, भूमाफिया र राजनेताको प्रहार तिमीमाथि। र त तिमी रुँदै फेरि खोकना भएछौ। हे खोकनावासी, हे खोकना प्रेमी, छातीमा साहस बोकेर उठ। मुक्ति यात्राको कठिन मार्गमा म तिम्रो हितैषी बनेर आउनेछु। म तिम्रो पीडामा मलम बनेर आउनेछु। धन्यवाद।